कान्छीकी छोरीलाई अपहरण गरेपछि यस्तो भयो। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यस भिडियोमा। कान्छीकी छोरी अपहरणमा परेकी छिन्। कसरी अपहरणमा परिन्, के के भयो, भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि मात्र कमेन्ट गर्नुहोला। सागर अफिस गएका थिए। घरमा कान्छी, कान्छीकी आमा, भाइ सबै थिए। सागर अफिसबाट घर आउने टाइम पनि हुँदै थियो। कान्छीकी आमा र भाइ त्यही दिन कान्छीको घरमा आएका थिए। छोरीलाई नदेखेको धेरै भयो अनि कान्छी पनि ससुराली नगएको धेरै भयो अनि कान्छीकी छोरी पनि जन्मिएकी छिन्। नातिनीको मुख पनि हेर्नु पर्यो भन्दै कान्छी सुत्केरी भएको बेला केही नयाँ खानेकुरा गाउँबाट घिउ अरू पोसिलो खानेकुराहरू बोकेर आमा र छोरा कान्छीको घरमा आएका थिए। घरमा पुग्दै गर्दा कान्छीकी सासु आमाले कान्छीलाई मार्न खोजिरहेकी थिइन्। त्यति बेला कान्छीकी आमा पुगेर बसाइहाले। दुवैजना बोलाबोल गर्न थाले। मेरो छोरीलाई मार्न खोज्दै कस्तो अलेछिना भन्दै कान्छीकी आमाले भने। अनि सासु आमाले बुहारी राम्रो हुनु पर्यो नि, राम्रो व्यवहार गर्नलाई अनेक अनेक कुरा लगाउँछे भन्दै बोलचाल हुन थाल्यो। सासु आमालाई कान्छीकी आमा आएकाले रिस आएको थियो। कान्छी र छोरीलाई बेच्ने कुरा घरबेटीसँग कुरा गरिसकेपछि त्यो प्लान सफल नभएकाले सासु आमा रिसाउँदै बसेकी थिइन्। कान्छी र छोरीलाई यता ससुराली ल्याउनुको लागि आमा छोरा कान्छीको घर गएका थिए। सागरले जाने नजाने भन्ने विषयमा बेलुका कुरा गरौँला भन्दै कुरा गरेका थिए। एउटा रुममा आमा छोरा कान्छी खाना खाइरहेका थिए अनि अर्कै रुममा छोरी सुतिरहेकी थिइन्। सुतिरहेको अवस्थामा एउटा कालो कपडा लगाएको डराउने खालको, बच्चाहरूलाई छल कपट गर्ने खालको कोही आएर छोरीको वरिपरि नाचिरहेको थियो। त्यति बेला कान्छीले देखेर ठुलो स्वरमा चिच्याइन्, ओइ मात्र भनेकी थिइन्। त्यो व्यक्तिले छट्के नजरले हेरे र त्यो भागको अन्त्य भएको थियो। अब अर्को भागमा के होला त? त्यो व्यक्ति को होला त? तपाईँको विचारमा कसले कान्छीको छोरीलाई आक्रमण गर्न खोजेको होला त?